दाहालजी नमस्कार।
नमस्कार।
अहिले अब यो चुनावी प्रचार प्रसारको माहौल तातेको बेला छ।
हजुर।
तपाईको दल र तपाईको निर्वाचन क्षेत्रबाट हामी यो कुराकानी आरम्भ गरौँ। यसपटकको निर्वाचन कतिको चुनौतीपूर्ण महसुस गरिराख्नु भएको छ?
अब मैले त्यति धेरै चुनौतीपूर्ण आफ्नो क्षेत्रको हकमा चाहिँ महसुस गरेको छैन। जनताको उत्साह, जनताको प्रतिक्रिया, जनतासँग भेटघाट गर्दा भएका संवादहरूले मैले त भन्ने हो भने यो चुनावको अभियानमा जति म हिँडेँ मैले रिल्याक्स नै गरेँ, बडो सहज भयो मलाई, त्यस्तो लागेको छैन। तर देशभरिको स्थिति हेर्दा पक्कै पनि यो चुनाव सामान्य छैन, निरन्तरतामा छैन, असाधारण परिस्थितिको बाध्यात्मक चाहिँ माध्यमको रूपमा चुनाव आएको छ, त्यसकारण चुनौतीपूर्ण नै छ।
अब सामाजिक सञ्जालमा कतिपयले यसपटकको निर्वाचनमा जाँदाखेरि प्रचण्डसँग त्यत्रो लामो समयको विरासत बोकेको राजनीतिक पार्टी पनि छैन, दर्शनमा पनि अलिकति सम्झौता गर्नुभएको हो कि चुनाव चिन्ह पनि छैन भनेर प्रश्न उठाइराखेको देखिन्छ। जनताको माझमा, मतदाताको माझमा जाँदा तपाईँले चाहिँ कस्ता प्रश्नहरूको सामना गरिराख्नु भएको छ?
अहिले तपाईँले भने जस्ता प्रश्नको त मैले सामना गर्नु परेको छैन। बरु जनताले र आम पार्टी पङ्क्तिले पनि के महसुस गरेको मैले देखेँ भने प्रचण्डले र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले परिस्थितिको विश्लेषण गरेर नयाँ परिस्थितिमा नयाँ ढङ्गले पहल लिने काम गरेको भन्ने नै आम बुझाइ मैले देखेको छु। सायद अहिले नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा एकताबद्ध भएर बडो कन्फिडेन्ट आत्मविश्वासको साथ कार्यकर्ताहरू फिल्डमा खटेको मैले त अब चुनाव पहिला पनि धेरै भए, यो पटक चाहिँ मैले त्यो महसुस गरेको छु। त्यहाँ नेपाली कम्युनिस्ट पार्टी हुनु अनि तारा चुनाव चिन्ह हुनुमा सबैले खुसी व्यक्त गरेको नै पाएको छु मैले। त्यहाँ कहीँ कमेन्ट यस्तो किन भन्ने छैन। फेरि दर्शनै छोड्यो भन्ने कुरा त बिल्कुल गलत हो। हामीले मार्क्सवादलाई नै निर्देशक सिद्धान्तको रूपमा उहिले पनि मानेको, अहिले पनि हामीले मानिराखेकै छौँ। कम्युनिस्ट पार्टी अब हामीले पुच्छर मात्रै हटाएको हो, नेपाली कम्युनिस्ट पार्टी हाम्रो कायमै छँदैछ। त्यसकारण अब विरोध गर्ने, आलोचना गर्नेले त कहीँ न कहीँ ठाउँ खोज्छन्, तर सत्य के हो भने मैले र नेपाली कम्युनिस्ट पार्टीले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर बदलिएको परिस्थितिमा कसरी जानुपर्छ भन्ने सही निर्णय लिएको हो भन्ने पो आम जनताको र कार्यकर्ताको बुझाइ छ भन्ने मैले देखेको छु।
तपाईँले परिस्थितिको कुरा गर्नुभयो, अलिकति फरक परिस्थितिमा यो निर्वाचन हुँदैछ र अघिल्लो अघिल्लो निर्वाचनको तुलनामा यसपटक अलिकति भिन्न देखिएको एउटा परिस्थिति अथवा परिदृश्य के पनि हो भने निर्वाचन पूर्वको गठबन्धन अथवा चुनावी तालमेल यसपटक छैन।
हजुर।
तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ?
अब एउटा हाम्रो पार्टी पङ्क्तिभित्र आत्मविश्वास बढ्नुको एउटा कारण अहिले कसैसँग नि समीकरण छैन, आफ्नै खुट्टामा उभिएर आफ्नै जनतामाथि भर परेर चुनावमा जाने कुराले चाहिँ लेभल अफ कन्फिडेन्स निकै बढेको छ हाम्रो नेता कार्यकर्ताको। दोस्रो, तपाईँले भने जस्तै हो, यो समीकरण त हामीले कसैसँग पनि गरेका छैनौँ। एउटा मात्रै बागलुङ जिल्लामा नेकपा मसाल अथवा जनमोर्चासँग 1 र 2 निर्वाचन क्षेत्रमा हामीले तालमेल गरेका छौँ, अन्यत्र हामी एक्लै लडेका छौँ। यसमा सर्वत्र चाहिँ हाम्रो पङ्क्तिभित्र चाहिँ आत्मविश्वास बढेकै छ।
तर तपाईँले त्यसो भनिरहँदाखेरि चुनावको मुखमुखमा गएर कुनै कुनै ठाउँमा अन्य दलसँग त्यस्तो किसिमको समझदारी बन्न सक्ने स्थिति त होइन।
त्यस्तो छैन, अहिले मैले त्यस्तो देख्दिनँ, त्यस्तो परिस्थिति आएको पनि छैन, त्यस्तो डिमान्ड तलबाट भएको पनि छैन, त्यो सम्भावना पनि मैले देख्दिनँ।
अहिले तपाईँले जसरी आफ्नो पार्टी पङ्क्तिमा आत्मविश्वास उच्च छ भनेर भन्नुभयो, यो चुनावको मत परिणामबारे तपाईँको आकलन चाहिँ के छ? 1 2 3 4 गरेर क्रमाङ्कन गरेर भन्नु पर्यो भने यो चुनावपछि तपाईँको दलको उपस्थिति कहाँनिर हुन्छ?
हजुर, अब पहिलो कुरा, अब यो चुनाव अलि असहज र असाधारण परिस्थितिमा आयोजित हुँदैछ भन्ने कुरा त आम नेपाली जनताले पनि अब बुझिसकेको स्थिति छ। जेनजी आन्दोलन 23 को जो शान्तिपूर्ण ढङ्गले सुरु भएको थियो र दिउँसो हुँदाहुँदै चाहिँ युवा विद्यार्थीहरूमाथि गोली चल्यो, झन्डै 19 जनाको चाहिँ 23 गते नै हत्या भयो र त्यो हत्या गर्ने जो परिस्थिति अथवा हत्याको निम्ति जो जिम्मेवार छन् अन्ततः सरकार नै जिम्मेवार हुन्छ, सरकारले जिम्मेवारी लिनुपर्छ, गलत भएको छ।
हामी त्यसमा आउँछौँ फेरि पनि। यो तपाईँको चुनावी प्रक्षेपणको बारेमा
अब तपाईँले अहिले भनेको अब ठिक छ, अब तपाईँले भने जस्तो अहिले मैले देशैभरिको रिपोर्टहरू लिइराखेको हुन्छु, मैले प्राय बेलुकातिर। र त्यसरी हेर्दा हाम्रो चाहिँ राम्रो हुँदै गएको छ र साथीहरूको सबैतिरको रिपोर्ट अनुसार हामी यही रफ्तारमा अगाडि जाने हो भने हामी देशको पहिलो पार्टी बन्ने सम्भावना प्रबल छ भन्ने हाम्रो बुझाइ छ।
चुनावपछि पनि मानिसहरूले हेर्छन् नि यो भिडियो अध्यक्षज्यू।
हेर्छन्, हेरुन्, ठिकै छ। मैले त्यो पनि हेरेर भनेको हो। मैले भनेको छु अझ 11-12 दिन बाँकी छ, यसभित्र हाम्रो अहिले जुन स्पिरिटमा काम भइराखेको छ त्यसरी नै हुने र निर्वाचन स्वच्छ निष्पक्ष त हुनैपर्छ। स्वच्छ निष्पक्ष रूपमा निर्वाचन हुने हो भने हामी एक नम्बर पार्टी बन्नेतिर अग्रसर भएकै देख्छु मैले।
अब
तपाईँले भने जस्तो एकदम ठोसमा भन्नुपर्ने हो भने चाहिँ म के भन्न चाहन्छु भने हामी 60 वरिपरि प्रत्यक्षमा जित्ने नै स्थिति हाम्रो छ।
अहिलेको यो चुनावको एजेन्डामा हामी प्रवेश गरौँ। अघि तपाईँले थोरै सङ्केत पनि गर्नुभयो, भदौमा नवयुवाहरूले गरेको आन्दोलनको पृष्ठभूमिमा यो निर्वाचन भइराखेको छ र कतिपय मानिसहरूले अहिलेको यो निर्वाचनलाई नयाँ र पुराना बीचको प्रतिस्पर्धाको रूपमा अर्थ्याइराखेको देखिन्छ। तपाईँको बुझाइ चाहिँ यसबारेमा के हो?
त्यो चाहिँ सत्य होइन भन्ने छ मेरो। यो नयाँ र पुरानाको कुरै होइन, यो सही र गलतका बीचको कुरा हो। भदौ 23 गते जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध र सोसियल मिडियाका पक्षमा जो आन्दोलन शान्तिपूर्ण गरेका थिए त्यहाँसम्म त्यो ठिक थियो र हामी पनि भ्रष्टाचारका विरुद्ध अभियानमा लागिराखेकै हुनाले स्वत पहिलो समर्थन हाम्रो तर्फबाट जेनजी युवाहरूलाई थियो। तपाईँहरूले उठाएको भ्रष्टाचार विरोधी अभियान के अरे आवाज र हामीले उठाइराखेकोमा समानता छ, हाम्रो समर्थन छ। र त्यति बेलै हामीले सरकारले दमनको बाटो नलियोस्, यी युवाहरूले सही कुरा गरेका छन् भनेर हामीले बाहिर पब्लिकली पनि मैले बोलेको पनि थिएँ त्यति बेलै। तर बेलुका मानिस मरिसके, युवाहरू मरिसकेपछि, हत्या भइसकेपछि राति 10 बजे बैठक बसेर हामीले त्यसको भर्त्सना गऱ्यौँ, दोषीमाथि कारवाहीको कुरा गऱ्यौँ र ती युवा विद्यार्थीहरूलाई शहीद घोषणा गर्नुपर्दछ भन्यौँ, श्रद्धाञ्जली व्यक्त गऱ्यौँ र हामी अगाडि गयौँ। त्यसकारण जेनजी युवाहरूको त्यो आन्दोलनलाई यस किसिमको नृशंस दमन गर्नु गलत भएको छ। एउटा
तर तपाईँले अब यसो भनिरहँदाखेरि यो जेनजी अभियानका कतिपय अभियन्ताहरूले अथवा त्यो आन्दोलनमा देखिएका मानिसहरूले चाहिँ तपाईँ स्वयंलाई पनि त्यही पुरानै दलहरूको कित्तातिर राखेर हेरेको जस्तो तपाईँले कतै न कतै महसुस गर्नुहुन्छ?
अब त्यसो त गर्ने कोसिस भयो, तर त्यो इस्ट्याब्लिस भएन र कहिल्यै पनि इस्ट्याब्लिस पनि हुन सक्दैन, किनकि हामी त्यही लाइनमा थिएनौँ। एउटा त म तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले भ्रष्टाचारका विरुद्ध सुरु गरेको अभियान या सामाजिक न्यायका पक्षमा गरेका गतिविधिहरू या आर्थिक समृद्धिका निम्ति गरेका पहलहरू या हामीले छिमेकी र अन्तर्राष्ट्रिय मञ्चहरूमा खेलेको भूमिकाले गर्दा हामी अरूभन्दा फरक हौँ भन्ने त त्यति बेला देखिएकै थियो। अनि हामी प्रतिपक्षमा भएपछि पनि हामीले त्यसलाई कन्टिन्यू जनताको बिचमा लगेको हुनाले सबै एउटै हुन् भन्ने जो नेरेटिभ भाष्य बनाउन खोजियो बिल्कुल नियोजित, भ्रामक र गलत प्रचार भयो भन्ने हाम्रो दाबी छ।
तपाईँले त्यो जेनजी आन्दोलनको अथवा जेनजी पुस्ताको जेनजीहरूको आकाङ्क्षाको बारेमा जुन अघि भन्नुभयो, मैले तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि केही जेनजीका मानिसहरूसँग कुरा गरेको थिएँ। उहाँहरूको गुनासो तपाईँहरूसँग के छ भने आफ्नो मेनिफेस्टोमा तपाईँहरूले जेनजीहरूको आकाङ्क्षालाई हामी आत्मसात गर्छौँ, मर्मअनुसार संविधान संशोधनदेखिका कुराहरू पनि त्यसमा उठाउनु भएको छ, तर उनीहरूले सरकारसँग जुन 10 मुद्दे सम्झौता गरे त्यसलाई चाहिँ पुरै व्यवस्था गर्नुभएको छ भनेर उनीहरू भन्छन्।
हामीले व्यवस्था गरेको छैनौँ, त्यो अलि पहिल्यै गर्नु पर्थ्यो भनेर पनि मैले पनि त्यो हस्ताक्षर गर्ने युवाहरूसँग भेटेको थिएँ र उहाँहरूले रिकग्नाइज भयो, राम्रो भयो भनेर मैले समर्थन पनि गरेको थिएँ। त्यसमा मेरो कुनै नेगेटिभ टिप्पणी पनि थिएन, समर्थन नै छ। तर यो पहिल्यै गर्नु पर्थ्यो, धेरै ढिलो भयो भन्ने कुरा पनि मैले भनेको थिएँ। 23 गते जो दमन भयो गलत भयो एउटा प्रवृत्ति अहिले, दोस्रो 24 गते जो घुसपेट र विध्वंस भयो त्यो पनि गलत भयो। तपाईँ अहिलेको निर्वाचनमा हेर्नुभन्छ भने एउटा 23 गते हत्या गर्ने प्रवृत्ति, एउटा चाहिँ 24 गते विध्वंस गर्ने प्रवृत्तिका विरुद्ध हामी खडा छौँ। कारण तिनवटा प्रवृत्तिको बिचमा अहिले चुनावी प्रतिस्पर्धा भने पनि सङ्घर्ष पनि भइराखेको छ। यो एउटा विशिष्टता र मौलिकता हो। यो विगतका चुनावमा देखिने गर्दैन थियो। यो यसपटकको निर्वाचनमा यसरी दुईटा अतिवादी प्रवृत्तिहरू, दुईटा अतिवादी धाराहरू, युवाहरूको हत्या गर्ने धारा र अनि देशलाई विध्वंस गर्ने धारा, दुईटा अतिवादका रूपमा छन् र हामी ती दुईटाका विरुद्ध राष्ट्रिय एकताको पक्षमा, स्वाधीनताको पक्षमा र संविधान र यसको संशोधन र परिमार्जनको पक्षमा छौँ। त्यसरी हेर्दा तीनटा धारा प्रष्ट रूपमा देखिएको छ भन्ने मलाई लाग्छ।
अब जो उनीहरूको अपेक्षा छ, तपाईँले अघि भ्रष्टाचारको कुरा पनि गर्नुभयो, सुशासनको कुरा पनि गर्नुभयो, यो सबै विषयवस्तुलाई तपाईँले यो चुनावबाट अपेक्षा गरेको सङ्ख्याको आधारमा कसरी सम्बोधन गर्नुहुन्छ, कसरी कार्यान्वयन गर्नुहुन्छ त?
हजुर, अब अहिलेसम्मको स्थिति हेर्दा अब मैले अघि भने नि, हामी यही गतिमा अगाडि बढ्दै जाँदा जनतामा भरोसा हामीप्रति बढ्दै गएको गतिलाई हेर्दा हामी एक नम्बर पार्टी त हुन सक्छौँ, तर बहुमत हुन्छौँ भनेर चाहिँ म अनावश्यक दाबी गर्ने ठाउँमा पनि छैन। बहुमत कसैको पनि आउँदैन भन्ने लाग्छ मैले अहिलेसम्मको परिस्थिति हेर्दा। अहिले पनि हुने चाहिँ हङ पार्लियामेन्ट नै हो त्यहाँ।
अब त्यो पार्लियामेन्टमा पुगेर तपाईँको जुन आकाङ्क्षा छ फेरि निर्वाचित भएर आउने, त्यसमा चाहिँ तपाईँको कार्यशैलीमा के भिन्नता देख्न पाइन्छ यसपटक तपाईँ विजयी भएर आउनुभयो भने?
हजुर, अब हामीले अहिले हाम्रो प्रतिबद्धता पत्र या घोषणापत्रमा जे कुरा उल्लेख गरेका छौँ त्यसलाई लागू गर्नको लागि पार्लियामेन्टभित्र पार्लियामेन्ट बाहिर हाम्रो प्रयास निरन्तर जारी रहन्छ। भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायका पक्षको आन्दोलन र आर्थिक समृद्धिका निम्ति युवाहरूलाई रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने, यो काम हाम्रो निरन्तर त्यहाँबाट पनि प्रयास जारी रहन्छ। अब समीकरण हुँदै जाँदाखेरि सरकारमा जाने भयो सरकारको तर्फबाट पनि, नभए सदन र सडकमा त हामी हुन्छौँ नै, त्यहाँबाट हाम्रो पहल।
तपाईँले अघि भन्नुभयो कसैको पनि बहुमत आउने देख्दिनँ भनेर, तपाईँको चाहना चाहिँ यसपटक प्रतिपक्षमा बसौँ भन्ने छ कि जोडबल सरकारमै जाउँ भन्नेमा रहन्छ?
हजुर, मैले अहिले सरकारतिर त्यति धेरै रुचि र चासो लिएको छैन। म 3 पटक प्रधानमन्त्री भएँ समीकरणबाट, तर समीकरणबाट प्रधानमन्त्री हुँदा जति आफूले देखेका सपनाहरू त्यो पुरा गर्न धेरै कठिन र चुनौतीपूर्ण हुन्छ भन्ने अनुभव मैले 3 पटकमा गरेको छु। यद्यपि मैले 3 पटक नै सकारात्मक पहल गरेँ भन्ने मेरो पुरै दाबी छ। आम नेपाली जनताको अगाडि बडो विनम्रतापूर्वक म भन्न चाहन्छु, पहिलोचोटि मैले मध्य पहाडी लोकमार्गको प्रस्ताव योजना अगाडि सारेँ, अहिले त्यो पूर्णतातिर जाँदैछ। उत्तर दक्षिण कोरिडोरको चाहिँ प्रस्ताव मैले नै राखेको हो, त्यो पनि अहिले अगाडि बढिराखेको छ। दोस्रो पटक तपाईँले हेर्नुभयो लोड सेडिङ अन्त्यको लागि मैले विशेष पहल गरेकै हो। त्यसले आम नेपाली जनतालाई के दियो सबैले बुझेकै छन्। चुनाव हुन्छ कि हुँदैन भन्ने परिस्थितिमा मधेसलाई समेत विश्वासमा लिएर चुनावतिर देश लगेकै हो। तेस्रो पटक भ्रष्टाचार विरुद्ध र सामाजिक न्यायका पक्षमा अभियान चलाएको हुनाले मलाई नेपाली जनताले बुझ्दा मेरो ठाउँबाट सङ्ख्या जति भए पनि प्रचण्ड नेतृत्वको सरकारले राष्ट्र र जनताको पक्षमा सक्दो गर्यो भनेकै बुझाइ मैले देखेको छु। अहिले हिजो भ्रम दिए मानिसहरूले सबै उस्तै हुन् पुराना भनेर,
तर तपाईँ यसो भन्दै हुनुहुन्छ, कतिपयले चाहिँ के भनिराखेका छन् भने तपाईँ पटक पटक प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्रीको रूपमा तपाईँको कार्यशैली, तपाईँको काम पटक पटक हेरियो, फेरि किन पुष्पकमल दाहाल प्रचण्ड, किन नेपाली कम्युनिस्ट पार्टी?
प्रत्येक पटक चाहिँ तपाईँ हेर्नुभयो भने प्रचण्डको नेतृत्वमा गुणात्मक ढङ्गले सुधार भएका कामहरू भएका छन्। मैले अहिले भने नि, तपाईँ लास्टसम्म लोड सेडिङ अन्त्यको काम चाहिँ अरूले गरेका थिए। मध्य पहाडी लोकमार्गले अहिले नेपाललाई एकताबद्ध गर्न के सहयोग गरेको छ, आर्थिक गतिविधि बढाउन जनताले देखाएको छैन। अनि भ्रष्टाचार विरोधी अभियान र सामाजिक न्यायको पक्षमा प्रचण्डले गरेको कामको त सर्वत्र प्रशंसा भएको देखाएको छु मैले। बरु हामीले भन्ने गरेको प्रतिक्रियावादी देशी विदेशी शक्तिहरू प्रचण्ड एउटा कम्युनिस्ट पार्टीको नेता भएर यतिका राम्रो काम गर्यो भनेर पो चिन्तित छन् त। उनीहरूले यस्तो भाष्य बनाएका छन् सबै उस्तै हुन् भनेर। सत्ता पक्ष र प्रतिपक्ष उस्तै हुन्छ। पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्ने दुनियाँभरका शक्तिहरू प्रतिपक्षलाई पनि सत्ता पक्ष जस्तै गरी भण्डाफोर गर्ने जो काम गरे, जेनजी आन्दोलनभित्र घुसपेट गरेकाहरूले सत्ता पक्ष प्रतिपक्ष होइन, जेनजीले उठाएका मागको समर्थन गर्नेलाई पनि त्यही व्यवहार।
तर ती प्रश्नहरूको सामना त गरिराख्नु परेको रहेछ नि।
अब अलिअलि त गर्नुपर्ने नै हुन्छ, तर मलाई लाग्छ अहिले बिस्तारै आम जनताले यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, जनभावना अनुसार उनीहरूको पहिचान र अधिकार दिलाउन सक्ने, आर्थिक विकास र समृद्धिको निम्ति इमान्दार प्रयास गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टी र प्रचण्ड नेतृत्वकै सरकार हो भन्ने जनताले बुझ्दै गएकै देख्छु मैले।
हजुर, हस् हस्, धेरै धन्यवाद यहाँलाई।
Thank you.